नमस्ते, मेरो नाम चाहिँ नरेन्द्र राई। मेरो घर चाहिँ हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 5 खोटाङ। म चाहिँ यहाँ ए.जे.बहुउद्देश्यीय कृषि तथा पशुपन्क्षी फर्म सञ्चालन गरिरहेको छु। कोसिस गर्दैछु, फर्म सञ्चालन गर्दैछु भनेर ठुलो कुरा गरेँ होला होइन, त्यस्तै छ। यसो दुःख सुख यो सुक्खा ठाउँमा अब कृषि गर्नु सकिन्छ कि सकिँदैन मेरो प्र्याक्टिस हो, त्यसलाई मैले प्रयोग गर्दैछु। धन्यवाद। यो चाहिँ सारसप अहिलेको लेटेस्ट, यो चाहिँ मेडिसिन नै हो। यसको पात पनि एकदमै राम्रो चियाको रूपमा प्रयोग गर्न सकिन्छ। यो फल चाहिँ एक किमोथेरापी के अरे एक फल 10 किमोथेरापी भनेर भनेको छ। अब यसको चाहिँ हामीले पनि परीक्षण गरिसक्यौँ। यो दाँतमा घाउ आउने अनि जिउमा चाहिँ एलर्जीहरू आएको छ भने यसको टी चाहिँ खायो भने एक हप्तापछि चट्टै नै हुन्छ। यो चाहिँ सक्सेसफुल भइसक्यो, तपाईँलाई ग्यारेन्टी दिन सक्छु म यो चाहिँ। ल, यो चाहिँ ड्रागन फ्रुट्स, यो चाहिँ व्हाइट ड्रागन फ्रुट्स, सेतो ड्रागन फ्रुट्स। यो चाहिँ मैले नेपालमा पहिलोचोटि भित्राउनु हुने ड्रागन फ्रुट्स डाक्टर जगन्नाथ राईले चाहिँ भैँसेपाटी नजिक म उहाँकै घरमा गएर यो चाहिँ मैले बिरुवाहरू लिएर आएको थिएँ। त्यहीँबाट चाहिँ मैले यो बढाउँदै बढाउँदै गएर अहिले 5000 बोट जति मैले बिक्री पनि गरिसकेको छु बिरुवाहरू। ल, यो चाहिँ अन्जिर हो। यो चाहिँ समुद्र सतहदेखि 800-900सम्म फल्छ। यो चाहिँ एकदमै हेल्दी, प्रोटिन बेसी हुन्छ भन्ने कुरा मैले सुनेको छु। भर्खर लगाएको हो। अब यहाँ नजिक मेरो 10-15 बोट छ, यसरी फल्दैछ यो लाइनतिर, यता पर पर तलतिर पनि छ। यो ट्रायलको लागि हो। मैले सबै यो जति पनि मैले यो फर्ममा चाहिँ मदर्स प्लान्ट्सहरू बनाइरहेको छु। त्यस्तै हो, यो ठाउँको लागि चाहिँ सुइटेबल हुने बोट बिरुवाहरू मात्रै मैले प्रयोग गरिरहेको छु। यो चाहिँ रामबुटनको बोट। यो मैले 1200मा लिएर आएको थिएँ, ठ्याक्कै यत्रो थियो। यो चाहिँ कालो बेसार, यो चाहिँ एकदमै औषधि गुण भएको बेसार भनेर बुझिन्छ। अब इन्टरनेटतिर यसो हेर्दा यो चाहिँ हाम्रो चाहिँ पुर्खादेखि नै थियो यो ठाउँमा भनौँ न, यो गाउँमा। यो चाहिँ सिर्जना भन्ने जात भनेर मैले लिएको यो 5 खालबाट, तर यो अर्कै जातको पर्छ, तर एकदमै मिठो छ, टेस्टी, हेल्दी छ भनौँ न, राम्रो छ यो एकदमै। यो पोखरी चाहिँ मेरो 7 बाई 12 को छ। यहाँ चाहिँ मैले यो बिरुवाहरूको लागि नै पानी कलेक्सन गर्दैछु। यो चाहिँ मैले छानाको पानी, बर्खामा परेको पानीलाई कलेक्सन गरिरहेको छु। यहाँ चाहिँ मैले लामखुट्टेहरू नउब्जोस् भनेर कोत्री जातको माछा पनि हालेको छु। त्यो माछा मैले 9वटा हाल्दा यसपाला 400-500वटा छ रहेछ यहाँ नजिक। यो चाहिँ red sea variety, American sea variety भन्दो रहेछ, यो रेडबाट हो। यो पनि मैले थुप्रै रोपेको छु, तयार पनि गर्दैछु। अब विशेष चाहिँ हाम्रो ठाउँमा ड्रागन खेती एकदमै राम्रो हुन्छ। यो मनाङ मुस्ताङमा जसरी स्याउ फल्छ नि, यो ठाउँको लागि त्यस्तै हो। यो चाहिँ वरदान साबित छ। मलाई चाहिँ त्यो अनुभव भइरहेछ मेरो अनुभवमा चाहिँ। यो चाहिँ रुख कटहर भइहाल्यो। त्यस्तै त्यस्तै बोट बिरुवाहरू मैले 50-60 प्रजातिको बोट बिरुवाहरू यहाँ रैथानेदेखि लिएर अनि आयातित फ्रुट्सहरू मैले हालिरहेको छु। यो चाहिँ लिची, सिडलेस लिची हो। यो चाहिँ मसँग अहिले 15-20 बोट चाहिँ लिचीहरू फल्न थालेको छ। यो सकिसकेको अहिले हाम्रोमा चाहिँ छिटै हुँदो रहेछ, यतातिर सबै भाँचिसकेको छ। यो चाहिँ बाह्रमासे आँप, यो अस्ति मङ्सिरमा फलेको थियो एकचोटि, त्यसपछि फेरि अहिले फल्न सुरु भइसक्यो। अरू चाहिँ अब खाने बेला भइसक्यो। अब यो भर्खर फुल्दैछ, यस्तो चाहिँ फल्दै पनि छ, यहाँ सानो सानो सिडहरू पनि लाग्दैछ। यो चाहिँ अगरवुड ट्री, यो चाहिँ यसको चाहिँ भित्र अग्राख चाहिँ बिक्री हुन्छ भन्ने यो इन्टरनेटतिर देख्नु पाइन्छ। तपाईँको यो चाहिँ केजीकै पर केजीकै चाहिँ 30 लाखसम्म पर्छ भन्छ होइन, नेपाली मूल्य रुपियाँमा। तर अब यो चाहिँ यसलाई सक्सेस बनाउने चाहिँ इनोकुलेसन भन्ने एउटा लिक्विड पनि हाल्नुपर्ने रहेछ। अब त्यो गर्नुपर्दछ, नत्र यो छिप्पिएर पनि कुनै 20-25 वर्षपछि हुन्छ भन्ने कुरा पनि छ। अब पछि हेर्दै जाउँ के हुन्छ। मैले यो 20-25 बोट रोपेको छु। थाई भेराइटी बनाना म्याङ्गो, यो मैले पोहोर मात्रै लिएर रोपेको, पोहोर चैतमा लिएको थिएँ मैले यो। यो चाहिँ स्टार फ्रुट्स पनि भन्छ, यसलाई काभ्रा पनि भन्दो रहेछ। यो मलेसियन साल, यो पनि मैले 10-15 बोट ट्रायलको लागि लिइरहेको छु। यो भर्खर भर्खर सकिँदै गरेको, अलिअलि मात्रै पातला छ यतातिर। अनि यहाँ काँक्रा थियो, काँक्रा सकेर मैले यो बोडी लगाइदिएको। यो बोडीलाई पनि यो मिटरे बोडी सामान्य छ। यो आफू खानु चाहिँ जस टुट्दैन क्या, जे भए पनि होइन, ताजा तरकारीहरू खेती भएपछि।
राम्रो छ एकदमै। यो चाहिँ हेल्दी पनि छ, स्वास्थ्यकर। एक टुक्रा केही मैले के अरे एक थोपा ऊ हालेको छैन विषादी, अनि मल पनि यहाँ अर्ग्यानिक मात्रै छ। एपिक सेरेना जातको भन्छ। यो चाहिँ मैले यसरी नै ठ्याक ठ्याक ठाउँ ठाउँमा राखेको जम्मा 5-6 घार छ। मैले अब 15-20 घार बनाइसकेको छु ढोडहरू चाहिँ। यो चाहिँ लेमन, यो बाह्रैमास फल्छ। यो चाहिँ यति एउटा बोट रोप्यो भने एउटा घरमा इनफ, जुनसुकै बेला पनि खानु सकिन्छ हामीले। यो चाहिँ एप्पल बयर, यो चाहिँ ठुलो खालको बयर बजारमा पाइन्छ नि, त्यही बयर हो।
ठुलो खाले भयो।
यो चाहिँ तपाईँको फल्छ, फेरि काट्ने, फेरि फल्छ। यो भदौदेखि फल्नु, यो अस्ति योभन्दा उता भदौमा फलेपछि यो पुसमा चाहिँ पाक्छ, त्यो सकिएपछि फेरि यो फुलेको। यो चाहिँ नगरपालिकाबाट लिएको मैले, यो जापानिज नस्पाती। यो चाहिँ खास एउटा आँप हो पहिले, यसलाई मैले काटेर फेरि यसलाई ग्राफ्टिङ गरेको छु। जम्मा तिनवटा जोडेको छु मैले। तिनवटा जोडेकोमा एउटा चाहिँ भाँचियो हावाको कारणले। अब एक जातको चाहिँ यहाँ फलिसकेको छ, तपाईँले देख्नुहुन्छ, फलबाटै थाहा पाउनुहुन्छ होइन। यहाँ एउटा, अब यो अर्को सानो सानो छोटो फल छ, तर यो चाहिँ काँचै मिठो आँप हो। यो चाहिँ रुखसिमी, यो लिएको मैले 6 वर्ष जति भइसक्यो। यो चाहिँ पहिले नै लिएको मैले।
यो चाहिँ के दाले तरकारी हो?
तरकारी बनाउँछ। यो चाहिँ अमेरिका के अरे इन्डियाको चाहिँ 5 स्टार होटलतिर चाहिँ यसको प्रायः चाहिँ
ओहो।
तरकारी एकदम महँगोमा यो चाहिँ बिक्री हुन्छ भन्छ। यो चाहिँ अल्फान्सो आँप, आँपहरूको राजा भन्छ भन्नु चाहिँ होइन। यो चाहिँ फलको राजा आँप, आँपको राजा अल्फान्सो आँप भनेर चाहिँ तपाईँको लोकसेवा आयोगको किताबमा पनि हुँदो रहेछ। यो चाहिँ अल्फान्सो आँप चाहिँ त्यस्तो जातको भनेर भनिन्छ। यसलाई चाहिँ बेरियम्बा भन्छ। मैले एग्रो मार्टबाट लिएर आएको। तपाईँको यो चाहिँ 15वटा कागती एउटा बेरियम्बा बराबरीको पावर हुन्छ अरे क्या। यो बुद्ध चित्त चाहिँ हरिबिजोग छ। यहाँ हेर्नुहोस् है, करोडको माल अरे। मेरो चाहिँ त्यसको कथै भइसक्यो। यहाँ पर पर पनि 2-4 बोट छ। यो चाहिँ एभोकाडो फ्रुट्स चाहिँ यो चाहिँ प्रोटिनको चाहिँ राजा नै भन्दो रहेछ यसलाई पनि। यो चाहिँ अनार, किराले निकै यसलाई चाहिँ आक्रमण गर्छ, यसलाई चाहिँ फलाउनु निकै गाह्रो परिरहेछ मलाई चाहिँ। यो सिडलेस अङ्गुर दिलै जातको, यो हरियो नै हुन्छ। यो खास चाहिँ पाक्ने असारमा हो। गाउँघरमा मैले यो यसको बिरुवा लगभग 2500देखि माथि वितरण गरिसकेको छु होइन। तर मान्छेलाई चाहिँ अमिलो रहेछ भन्छ, तर यो चाहिँ प्रयोग गर्न नजानेर। तपाईँको असारमा पाक्छ यो, तर अब यो गुलियो पसिरहेको छ, यो एकदम खाँदा मैले गुलियो गुलियो छ, तर यो पाक्दा चाहिँ सेतो कलर आउँछ। सेतोदेखि पहेँलो पहेँलो कलर आएपछि तपाईँले खाने हो। यसको बास्ना पनि आउँछ यो पाकिसकेपछि चाहिँ, तर अगाडि नै हरिहरि टिपेर अमिलो रहेछ भन्छ। तर यो एकदमै हेल्दी छ। तपाईँको साह्रो भोक लागेको छ भने तपाईँले यति मात्रै एउटा झुपा मात्रै टिपेर खानु भने तपाईँलाई आधी घन्टा एक घन्टा चाहिँ आनन्द दिन्छ। ल,
अनि दाइ तपाईँ चाहिँ एकदमै काठमाडौँमा लामो समयसम्म म्युजिक क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो, चटक्कै माया मारेर चाहिँ यो कृषि क्षेत्रमा चाहिँ किन लाग्नुभयो?
धन्यवाद प्रश्नको लागि यहाँहरूलाई। अनि म म्युजिक लाइनमा 12-13 वर्ष जति समय बिताएर अहिले म कृषि क्षेत्रमा लाग्नुको कारण चाहिँ अब म्युजिक भनेको चाहिँ नेपालको यो म्युजिक लाइनमा भनौँ न प्रोफेसनल भएर काम गर्नुको लागि आफ्नो यो हाम्रो ग्रामीण क्षेत्रबाट आउने मान्छेहरूको लागि होइन, विद्यार्थीहरूको लागि त अलिकति धेरै नै कसरत गर्नुपर्ने हुन्छ होइन। यो हाम्रो नेपाली म्युजिक बजार, यो इन्डस्ट्री, हाम्रो मुलुकलाई हेरेर हामीले म्युजिकलाई स्वतन्त्र रूपमा चाहिँ खुलेर काम गर्न नसक्ने भएको हुनाले पनि, अनि यतातिर चाहिँ फेरि हाम्रो चाहिँ प्रशस्त फेरि नेपालीहरूको जग्गा जमिनहरू हुन्छ, त्यो जग्गा जमिनलाई कसरी युटिलाइज गर्न सकिन्छ भन्ने हिसाबले मैले कसरत यो सुक्खा ठाउँ र जुनसुकै ठाउँमा पनि नेपालीहरूको आफ्नो जग्गा जमिन हुन्छ, त्यो जग्गा जमिनलाई कसरी चाहिँ आर्थिकसँग जोड्न सकिन्छ, पर्यावरणसँग जोड्न सकिन्छ अनि प्रकृतिसँग चाहिँ जोड्न सकिन्छ भन्ने हिसाबले मैले आफूलाई चाहिँ यो जग्गा जमिनलाई मूल्याङ्कन गरेँ र यो जग्गा जमिनलाई चाहिँ सदुपयोग कसरी गर्न सकिन्छ भन्ने हिसाबले मैले कसरत गर्दैछु, प्र्याक्टिस गर्दैछु।
तपाईँको कुरा सुन्दा अचम्म लाग्यो होइन, 12-15 वर्ष म्युजिक क्षेत्रमा समय दिनुभएछ, त्यो पनि माया मारेर आउनुभयो।
फेरि यस्तो तपाईँहरूको चाहिँ सुक्खा भूगोल देख्दैछु म, यसमा पनि तपाईँले चाहिँ ठुलो रिस्क लिएर चाहिँ यति ठुलो फार्मै भन्दा नि हुन्छ। मैले धेरै थरीको चाहिँ बोट बिरुवाहरू देखिरहेको छु। यसमा तपाईँको चाहिँ अझै होइन केही हुन्छ भन्ने चाहिँ भविष्य देख्नु भएको छ होला दाइ?
यस्तो छ, भविष्य त मैले भविष्य देखेर नै यहाँ फर्केको हो गाउँमा। मैले अब 6वटा स्कुलमा म्युजिक सिकाउँथेँ मैले। अब 6वटा स्कुलको मलाई मन्थली राम्रै थियो नि, मैले त्यो छोडेर पनि आएको छु, यो भविष्य देखेर आएको हो मैले। र त्योसँगै अहिले नेपालीहरू चाहिँ आफ्नो यत्रो जग्गा जमिन हुँदाहुँदै पनि विदेशिनु परेको छ कि।
हजुर।
प्रत्येक मान्छेहरू, प्रत्येक नेपालीहरू अहिले विदेशमा गएको आफ्नो कथा व्यथा, आफ्नो दुःख आफ्नो ठाउँमा होला, सुख दुःख आफ्नो ठाउँमा होला, तर नेपालमा पनि यत्रो जग्गा जमिन हुँदाहुँदै, यत्रो हाम्रो भूमि हुँदाहुँदै यो भूगोल चाहिँ छोडेर गएको छ, विदेशी हिँड्नु परेको छ, एउटा बाध्यता पनि छ। तर पनि आफ्नो जग्गा जमिनलाई कसरी चाहिँ युटिलाइज गर्न सकिन्छ, मेरो मेन उद्देश्य भनेको चाहिँ यति हो। यो जग्गा जमिनलाई पनि सदुपयोग गरेर हामी समृद्धि बन्न सक्छौँ भन्ने मेरो चाहिँ ठुलो मूल आशय चाहिँ हो,
आफ्नै गाउँठाउँमा पनि बस्न र बाँच्न सकिन्छ भन्ने।
सकिन्छ भन्ने हो।
हजुर।
मेरो मेन उद्देश्य चाहिँ त्यो हो।
हामीले उत्पादनहरू धेरै देख्यौँ होइन, आँपहरू फलिरहेको छ, फुलिरहेको छ, लिची फलिरहेछ, अङ्गुर फलिरहेछ। अनि त यो गाउँठाउँ छ ठ्याक्कै देख्दाखेरि होइन, बजार व्यवस्थापन चाहिँ के कस्तो छ त?
हजुर, बजारको चाहिँ हामीले मेन नजिकको बजार भनेको हाम्रो हलेसी नै हो होइन, हलेसी बजार।
ओहो हजुर।
अनि त्यसपछि अब यस्तो छ, बजार भन्नु बित्तिकै बजार चाहिँ उत्पादन गर्ने मान्छेले पनि खोज्ने हो क्या।
हजुर।
हामीले अब कत्रो भोल्युममा चाहिँ उत्पादन गरेको छौँ होइन, कस्तो चिज चाहिँ उत्पादन गरेको छौँ, त्योसँग सम्बन्धित रहने कुराहरू हो यो उत्पादन के अरे बजारको कुराहरू चाहिँ। हामीले राम्रो उत्पादन र धेरै भोल्युममा उत्पादन गरे हाम्रो बजार त हाम्रो इन्डियाबाट पनि आउन सक्छ नि, हामीले होइन, हाम्रो इन्टरनेसनल बाहिरबाट त हामीले ल्याइराखेको छौँ भने होइन, अब यहाँबाट हामीले पठाउनलाई गाह्रो छैन।
हजुर, ओ ल्याइरहेको छौँ। हजुर।
अहिले त यातायातको सुविधा छ, बत्तीको सुविधा छ, इन्टरनेटको सुविधा छ, अनि बाटोको एक्सेसहरू, इन्टरनेसनल मार्केटको कुराहरू छ।
हजुर।
तर हामीले चिज पहिलो कुरा चाहिँ मेन भनेको चाहिँ चिज उत्पादन गर्न सक्नु पऱ्यो।
बनाउनु पर्यो, उत्पादन गर्नु पर्यो।
मेन भनेको चाहिँ हामीले उत्पादन दिनु सक्नुपर्छ। उत्पादन भयो भनेदेखि बजारको त टेन्सन छैन, मलाई चाहिँ त्यस्तो लाग्छ।